प्लानेट त्यो एरियाको देवता को हो त?
हजुर।
राहु हो। र सबैभन्दा टफ प्लानेट पनि राहु नै हो। राहुलाई ब्यालेन्स गर्न असाध्यै गाह्रो छ। र राहु जब ब्यालेन्समा आउँछ, राहुले तपाईँलाई अनएक्सपेक्टेड खुसी पनि दिन सक्छ।
हजुर।
यदि राहु इम्ब्यालेन्स भयो भने तपाईँलाई अनएक्सपेक्टेड स्याडनेस अथवा दुखी पनि गराउन सक्छ। त्यस कारणले राहु ब्यालेन्स गर्नुपर्छ र साउथ वेस्ट डिरेक्सन ब्यालेन्स हुनुपर्छ। र साउथ वेस्ट डिरेक्सनमा यदि पानी आयो भने त्यो त अर्थ एलिमेन्टमा वाटर एलिमेन्ट आयो भने एन्टी एलिमेन्ट आयो, त्यसले डिस्टर्ब गर्छ, त्यसले त फ्यामिली बन्डिङ हुन दिँदैन, होइन? रिलेसनसिपमा इस्यु आउँछ तपाईँको टोटल फ्यामिलीमा है, तपाईँको आफ्नो घरभित्रको फ्यामिली पनि साथसाथमा तपाईँको बाहिरी कुटुम्बहरू, तपाईँको माइलो बुवा, ठुलो बुवा, जेठो बुवा, सानो बुवा लगायत तपाईँको जति पनि रिस्ताहरू हुनुहुन्छ त्यो रिस्तामा पनि यसले इस्यु दिन्छ।
हजुर।
एकअर्कामा तालमेल मिल्दैन, कुरा मिल्दैन। साउथ वेस्ट डिरेक्सनमा प्रब्लम छ भने म्यारिज रिलेसनसिपमा इस्यु आउँछ। र तपाईँको आफ्नै घरभित्र पनि एकले अर्कासँग गरेको कुरा मिल्दैन, सपोर्टिभ कुरा हुँदै हुँदैन, एउटाले एकातिरको कुरा गर्छ, अर्कोले अर्कोतिरको कुरा गर्छ, होइन? अर्को कुरा मनी रिलेटेड इस्यु पनि आउँछ। अनि कुनै चिजमा स्टेबिलिटी हुँदैन यदि साउथ वेस्ट डिरेक्सनमा प्रब्लम छ भने। कुनै पनि तपाईँको कुरामा स्टेबिलिटी, न करियरमा स्टेबिलिटी, न तपाईँको विचारमा स्टेबिलिटी, न रिलेसनसिपमा स्टेबिलिटी, कहीँ पनि। किनभने त्यो अर्थ एलिमेन्ट हो। अर्थ एलिमेन्ट के को कारक हो? अर्थ एलिमेन्ट हो स्टेबिलिटीको कारक, पृथ्वी तत्त्व, स्थिरताको कारक हो। त्यस कारणले गर्दा त्यो एरिया डिस्टर्ब भयो भने आफ्नो जीवनबाट, हाम्रो जीवनबाट स्थिरता गुम्छ हरेक क्षेत्रमा, है त। अब त्यो तपाईँको घरमा छ छैन रिलेट गर्नु, वा तपाईँले साउथ वेस्ट भनेको ठाउँमा साउथ वेस्ट नहुन पनि सक्छ, त्यसलाई पनि हामीले अगाडि हेर्दैछौँ।
हजुर। होइन गुरु, त्यो त साउथ वेस्ट नै छ, किन भन्दा ड्रइङ म आफैले नै गरेको थिएँ, त्यसमा चाहिँ त्यो ड्रइङको मलाई सबै थाहा छ।
ए
त्योभन्दा चाहिँ साउथ वेस्टमा वाटर ट्याङ्क छ, साउथ वेस्टको मुनि माथि चाहिँ रुम छ, त्यसको मुनि चाहिँ अन्डरग्राउन्ड चाहिँ वाटर ट्याङ्क छ। अनि त्यसपछि नर्थ वेस्टमा फेरि तपाईँको इन्ट्रान्स छ, जस्तो नर्थ चाहिँ इन्ट्रान्स मेन इन्ट्रान्स हो, त्यस नर्थ वेस्टको इन्ट्रान्समै फेरि के छ भन्दा तपाईँको सेफ्टी ट्याङ्की छ बाहिरपट्टि।
ओके, नर्थ वेस्टमा इन्ट्रान्स त्यति राम्रो मानिँदैन, तर अब कहाँनिर छ त्यो पनि हेरौँला। र नर्थ वेस्ट इन्ट्रान्सको मुनि अथवा इन्ट्रान्ससँगै सेप्टिक ट्याङ्क छ भने सेप्टिक ट्याङ्कले त्यति धेरै असर पार्दैन, तर इन्ट्रान्समा सेप्टिक ट्याङ्क भएको भएर त्यसले पनि थोरै धेरै जीवनमा केही न केही असर त गर्ने भयो। विशेष गरी त्यसमा नवविवाहित जोडीहरूका लागि म्याट्रिमोनियल ह्याप्पिनेस चाहिँ दिँदैन त्यसले,
ए,
है त। ल ठिक छ, अब हामी अगाडि बढौँ।
हजुर, ल यसो पछि हुन्छ।
थोरै 16 डिरेक्सन, हामी 16वटा दिशाहरू के के हुन् हामीले जानिसक्यौँ, जानेका छौँ। र 16 दिशाहरूबाट हामीले के के हेर्छौँ त, एट्रिब्युटहरू के के हुन् त, त्यहाँबाट हामीले के के हेर्छौँ, ती विषयलाई पनि हामीले थोरै जान्यौँ भने हामीलाई अगाडि छलफल गर्न, चर्चा गर्न सजिलो हुन्छ। अब धेरैजनाले त थोरै धेरै अध्ययन गर्नुभएको छ, कतैबाट बेसिक कोर्सहरू पनि लिनुभएको छ, कहीँबाट युट्युबबाटहरू पनि सर्च गरेर अध्ययन गरिरहनु भएको होला। विशेष गरी नयाँ एकदमै वास्तुलाई अहिलेसम्म नजानेको, नबुझेको, वास्तु सुनेको तर वास्तुलाई अलिकति डिपली अलि एउटा सिक्वेन्स प्रब्लम भयो, जसले गर्दा त्यो घरमा समस्या भयो। त्यस घरको मान्छेलाई हेर्दाखेरि यस्तो लाग्छ कि ओइलिएको फुल, होइन? फागुन र चैत बिचको जब यो पतझडको मौसम हुन्छ नि, त्यस्तो बेलाको जस्तै मान्छेको अनुहार हेर्दा पनि त्यस्तै लाग्छ, होइन? बेड प्लेजर, यदि पति पत्नी छन्, नवविवाहित, विशेष गरी नवविवाहित पति पत्नी छन् भने बेड प्लेजर मिल्दैन, जस कारणले विवाहमा समस्या पनि आउन सक्छ। चाम, एक खालको चमक, तिम्रो त कस्तो आभा मण्डल कस्तो राम्रो, तिम्रो आभा कस्तो एकदम है, तिमीलाई देख्ने बित्तिकै त, तपाईँलाई देख्ने बित्तिकै तपाईँको त अनुहार एक खालको चमक छ, एक खालको तपाईँको औरा एकदम राम्रो देखिन्छ, स्ट्रङ छ भनिन्छ नि। हो, यो एनएनडब्लु जसको ठिक छ, जसको ब्यालेन्स छ, त्यसको अनुहारमा पनि चाम देखिन्छ। यो सबै कुरा केसँग रिलेट भयो त? एट्र्याक्सनसँग रिलेट भयो। अनि सेक्स, यौन इच्छा, कुनै पनि व्यक्तिको जीवनमा, गृहस्थको जीवनमा अत्यन्तै महत्त्वपूर्ण यसको स्थान हुन्छ। यदि यो स्थान डिस्टर्ब छ, यो डिरेक्सन डिस्टर्ब छ भने त्यो व्यक्तिको यौन क्रियाकलापमा पनि डिस्टर्ब हुन्छ, हैन? प्यासन, हैन, त्यसको उद्देश्य, त्यसको लक्ष्य, त्यसको हबी, त्यसको रुचि, हैन, इन्टिमेसी, विशेष गरी महिलाहरूलाई एकदमै धेरै यस क्षेत्रले रिलेट गरेको हुन्छ। यदि यो डिरेक्सनमा डिस्टर्ब छ, प्रब्लम छ भने महिलाहरूको प्रजनन स्वास्थ्यमा पनि प्रब्लम आउन सक्छ। स्पिरिचुअलिटी, आध्यात्मिक पनि हामीले यसबाट हेरिन्छ, तर एकदमै आध्यात्मिक भनेर धेरैलाई हेरिँदैन, जे होस् केही अध्यात्ममा चाहिँ आकर्षण कतिको छ भन्ने कुरालाई पनि हामीले यो डिरेक्सनबाट हेरिन्छ। अनि म्यानिफेस्ट, तपाईँले गरेको कुनै पनि कुराहरू इच्छापूर्ति हुन्छ कि हुँदैन, तपाईँले भनेका कुराहरू तपाईँको जीवनमा म्यानिफेस्ट भइरहेका छन् कि छैनन्, यो डिरेक्सनबाट हामीले हेरिन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ?
हजुर।
हजुर, एकदम क्लियर।
क्लियर छ, क्लियर।
ल ठिक छ, अब हामी अगाडि बढौँ। अब आयो नर्थ डिरेक्सन। नर्थ डिरेक्सन हाम्रो डिरेक्सनमा पहिलो डिरेक्सन भनेको वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सन, तर हाम्रो वास्तुको एप्रोचबाट हेर्दा फर्स्ट डिरेक्सन 0 डिग्री नर्थ भनिन्छ। यो वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सनमा पर्छ, जसबाट हामीले पैसा, मनी हेर्छौँ। तपाईँको जीवनमा मनी कति आउँछ, तपाईँको जीवनमा पैसा कति आउँछ, कतिको फ्लो हुन्छ। सेभिङ हुने कुरा अलग कुरा हो, तपाईँले कति खर्च गर्नुहुन्छ त्यो पनि अलग कुरा हो, तर एटलिस्ट तपाईँको जीवनमा पहिला पैसा त आओस् खर्च गर्नका लागि हो। त्यो कहाँबाट हेरिन्छ? नर्थ डिरेक्सनबाट हेरिन्छ। मनी, अपर्च्युनिटी, तपाईँको जीवनमा अपर्च्युनिटी कति आउँछ, अवसरहरू कतिको आउँछ, तपाईँले अवसरहरूको प्राप्ति गर्नुहुन्छ कि गर्नुहुन्न। जागिर खानु छ, जागिरको अवसर, कस्टमरको अवसर, तपाईँले कहीँ कुनै ठाउँ जाने अवसर, हरेक कुराको अवसर, अपर्च्युनिटी हामीले त्यहीबाट हेर्छौँ। चाहे त्यो जब अपर्च्युनिटी होस् या बिजनेस अपर्च्युनिटी होस् या कुनै पनि अपर्च्युनिटी होस्, हामीले नर्थ डिरेक्सनबाट हेर्छौँ। ग्रोथ, र तपाईँले आफ्नो जीवनमा कति ग्रोथ गर्नुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ, कुनै पनि बिजनेसमा, कुनै पनि जबमा, कुनै पनि रिलेसनमा कतिको ग्रोथ। किनभने वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सन, फर्स्ट डिरेक्सनले एउटा सुरुवात गरेर सेकेन्ड डिरेक्सनमा पुग्दा अब त्यो चिज त ग्रोथ हुन पऱ्यो नि त, बढ्दै जानु पऱ्यो नि त, होइन? त्यो कतिको बढ्छ। तपाईँको प्रमोसनको यहाँ दुईवटा अर्थ हुन्छ। एउटा प्रमोसन हुन्छ तपाईँले गरेको कुनै पनि विज्ञापन, होइन, तपाईँको विज्ञापन। एउटा हुन्छ बढुवा। यसलाई हामीले अहिले विशेष गरी बढुवालाई लियौँ है त।
हजुर।
त्यो प्रमोसनलाई हामीले अर्को डिरेक्सनबाट पनि हेर्छौँ। त्यही भएर मैले चाहिँ अहिले यसलाई एउटा तपाईँको जीवनमा प्रमोसन कतिको हुन्छ, तपाईँले कुनै जागिर पाउनुभयो, त्यो जागिर तपाईँले आजभन्दा 10 वर्ष अगाडि त्यही पनि त्यही पोस्टमा, आज पनि त्यही पोस्टमा, त्यसबाट तपाईँ अपग्रेड हुने कि नहुने, ग्रोथ हुने कि नहुने, त्यो पनि हामीले नर्थ डिरेक्सनबाट हेर्छौँ। र व्यापारीहरूको लागि विशेष गरी कस्टमर आउँछ कि आउँदैन, त्यो पनि नर्थ डिरेक्सनबाट हेरिन्छ। र कुबेरको दिशा हो यो, होइन? र सेल्स पनि यहीँबाट हेरिन्छ, तपाईँको सामानहरू बिक्री हुन्छ कि हुँदैन, किन कस्टमर आएर सामान त किन्नु पर्यो हो। सेल्सलाई पनि हामीले यही डिरेक्सनबाट हेर्छौँ। वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सन नर्थ 0 डिग्री। अब त्यसपछि हामी सेकेन्ड थर्डमा जाउँ, एनएनई। यो चाहिँ तेस्रो दिशा नर्थ अफ नर्थ इस्ट, यसलाई हामीले उत्तर ईशान पनि भन्छौँ। यहाँबाट हामीले के हेर्छौँ? हेल्थ, स्वास्थ्य। यहाँबाट हामीले हेर्छौँ इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता। अब यो हेल्थसँग रिलेटेड जोन पनि भयो। र त्यो इम्युनिटी सिस्टम तपाईँको रोगसँग मात्रै होइन, तपाईँले आफ्नो करियरमा पनि तपाईँको इम्युनिटी सिस्टम कस्तो छ, it means तपाईँले आफ्नो करियरमा कतिको लड्न सक्नुहुन्छ, तपाईँमा त्यो पावर कति धेरै छ, त्यो पनि हामीले एनएनईबाट हेरिन्छ। अनि हेल्थसँग रिलेटेड इम्युनिटी सिस्टम पनि हामीले यहीँबाट हेरिन्छ र बिजनेसको इम्युनिटी सिस्टम पनि हामीले यहीँबाट हेरिन्छ। र रिकभरी, तपाईँ कुनै पनि रोग लाग्यो भने कतिको कति छिटो रिकभर हुन सक्नुहुन्छ, हामीले यो डिरेक्सनबाट हेरिन्छ। यो एकदम पोजिटिभ डिरेक्सन हो, बिरामीहरूका लागि त धेरै राम्रो, धेरै पोजिटिभ डिरेक्सन। र हिलिङ र हिलिङ एनर्जी, तपाईँलाई कुनै रोग लाग्यो भने तपाईँ कति छिटो हिल हुन सक्नुहुन्छ, अथवा यो डिरेक्सनमा गएर जो मान्छे बस्छ, कुनै पनि डिजिज भयो, यदि यो डिरेक्सन ब्यालेन्स छ, पोजिटिभ छ भने यो डिरेक्सनमा कुनै पनि बिरामीलाई लगेर सुताइदियो भने त्यो एकदमै चाँडै रिकभर हुन्छ, हिल हुन्छ, किनभने यहाँबाट हिलिङ एनर्जी आउँछ। र एउटा हिलरको लागि र हिलिङ प्रोफेसनमा भएको कुनै पनि व्यक्तिका लागि यो डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण छ। र एउटा डक्टर कुनै पनि हेल्थ रिलेटेड फिल्डमा, हिलिङ रिलेटेड फिल्डमा कोही पनि व्यक्ति हुनुहुन्छ भने त्यस्तो व्यक्तिको लागि यो डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण छ। डक्टरहरूको लागि पनि यो डिरेक्सन असाध्यै महत्त्वपूर्ण छ। जो डक्टर हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले आफ्नो घरको एनएनई चाहिँ पोजिटिभ बनाएर राख्नुपर्छ। कतिपय हामीले हेरे सुनेका छौँ, कतिपय देख्छौँ पनि, आफूलाई पनि फिल गरेका हुन्छौँ, कुनै कुनै डक्टरले दिएको औषधिले एकदमै छिटो काम गर्छ, होइन? कुनै कुनै डक्टरले जति गरे पनि ठिकै हुँदैन। हो, जसको घरमा र अफिसमा उसको आफ्नो क्लिनिकमा एनएनई राम्रो छ, एनएनईलाई उनीहरूले पावरफुल बनाएको छ, त्यो हस्पिटल, त्यो मेडिकल, होइन, त्यो त्यहाँ जानुभयो भने त्यो डक्टरले दिएको औषधि अथवा त्यो डक्टरले गरेको उपचार अथवा त्यो हस्पिटलमा गरेको उपचार एकदमै प्रभावकारी हुन्छ। र सोलुसन, कुनै पनि कुराको सोलुसन, तपाईँलाई बिरामी त हुनुभयो, तपाईँ हामी बिरामी त भइयो, तर त्यसको सोलुसन हामीले पाउने कि नपाउने, अथवा कुनै पनि समस्यामा पऱ्यौँ, अब त्यसको समाधान हामीले पाउने कि नपाउने, पाउँछौँ कि पाउँदैनौँ, हो त्यसको लागि हामीले यो डिरेक्सन यदि ठिक छ भने तपाईँले सोलुसन पनि राम्रो पाउनुहुन्छ। तपाईँलाई कसैले समाधान दिन्छ, राम्रोसँग दिन्छ, ल यो काम गर्नुहोस्, यो काम गरेर तपाईँलाई ठिक हुन्छ, चाहे त्यो कुनै पनि स्वास्थ्यसँग रिलेटेड होस् या कुनै तपाईँको जबसँग रिलेटेड छ, कुनै पनि कार्यसँग रिलेटेड सोलुसन तपाईँ हामीले यही डिरेक्सनबाट हेरिन्छ। यो डिरेक्सन मजबुत छ भने तपाईँ हामीले त्यसको सोलुसन पनि एकदमै फास्ट पाउँछौँ, एकदमै राम्रो पाउँछौँ। त्यस कारणले यो डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण छ, विशेष गरी हेल्थ र हिलिङ क्षेत्रको लागि। त्यसै गरी हामी अगाडि बढौँ। नर्थ इस्ट डिरेक्सन विशेष गरी कस्मिक एनर्जी आउने डिरेक्सन हो। यसबाट हामीले mind, vision, clarity, peace, mental stability, illness र वेलनेस हेर्छौँ। कुनै पनि व्यक्तिको सोच्ने क्षमता कस्तो छ, त्यसको भिजन कस्तो छ, कतिको क्लियर छ, त्यसको गोल कस्तो छ, हैन, त्यसले देख्ने कुनै पनि दृश्य अथवा कुनै पनि कुराहरूमा कतिको क्ल्यारिटी छ। कसै कसै व्यक्तिले हुन्छ नि कुरा गर्दाखेरि एकदम बल्झिएको कुरा गर्छ, अल्झिएको जस्तो कुरा गर्छ, कुरामा क्ल्यारिटी नै हुँदैन, उसको एनी बिग्रिएको छ, एनी डिस्टर्ब छ, किनकि त्यहाँ कि टोयलेट छ कि किचन छ कि भने त्यहाँ उसले भारी उपकरण सामानहरू राखेको छ, अर्थ एलिमेन्टको इन्भल्भमेन्ट छ त्यहाँ कुनै न कुनै तरिकाले अथवा कुनै न कुनै कारणले डिस्टर्ब छ त्यहाँ, होइन। त्यो माइन्ड सोच्ने क्षमता कहिलेकाहीँ लाग्छ नि हामीलाई पनि, कहिलेकाहीँ लाग्नु त स्वाभाविक हो, कहिलेकाहीँ हाम्रो प्लानेटले पनि त्यो असर पारेको हुन्छ, तर घरमा बस्ने बित्तिकै यो घरमा बसेर त मैले केही सोच्नै सक्दैन, मलाई केही दिमागमा केही आउँदै आउँदैन, तर बाहिर निस्किने बित्तिकै तपाईँलाई एकदम तपाईँको माइन्ड पनि क्लियर हुन्छ, तपाईँले सोचेको पनि, तपाईँको भिजनमा पनि क्ल्यारिटी हुन्छ, तपाईँको कुरामा पनि क्ल्यारिटी हुन्छ, होइन, अनि मन पनि एकदम शान्त हुन्छ भने तपाईँको नर्थ इस्टमा प्रब्लम छ। र विशेष गरी यो डिरेक्सनमा हामीले मेडिटेसन रुम अथवा पूजा कोठा बनाउने सल्लाह दिन्छौँ, हैन। पिस, शान्ति, पिस अफ माइन्ड पनि हामीले नर्थ इस्टबाट हेरिन्छ। र मेन्टल स्टेबिलिटी, मानसिक रूपमा मान्छे कतिको स्थिर छ वा कतिको चञ्चल छ, कतिको त्यसको मन स्थिर छ, एकैछिनमा एउटा कुरा एकैछिनमा अर्को कुरा गर्छ कि मन एकैछिन चञ्चल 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 हुन्छ कि आज यो गरौँ भोलि अर्को गरौँ पर्सि अर्को गरौँ हुन्छ कि, अथवा स्थिरता छ मनमा, त्यो पनि हामीले यहीँबाट हेर्छौँ। इलनेस, कुनै पनि रोगहरू कतिको लाग्छ यसको जीवनमा र त्यो रोगबाट निजात यसले पाउँछ कि पाउँदैन, कतिको वेलनेसतर्फ ढल्किन्छ, यो इलनेसबाट वेलनेसतर्फ जान सक्छ कि सक्दैन, त्यो पनि हामीले नर्थ इस्ट डिरेक्सनबाट हेर्छौँ, चेक गर्छौँ। र यदि यो डिरेक्सन बलियो छ भने तपाईँको माइन्ड, तपाईँको सोच्ने क्षमता, तपाईँको भिजन, तपाईँको कुरा विचारमा क्ल्यारिटी छ, तपाईँको पिस अफ माइन्ड ठिक छ, हैन, मनको शान्ति पनि ठिक छ र मेन्टल स्टेबिलिटी पनि राम्रो छ। र वाटर एलिमेन्टको डिस्टर्ब हुने बित्तिकै तपाईँ हाम्रो जीवनमा ब्लडसँग रिलेटेड कुराहरूमा पनि डिस्टर्ब हुन्छ, किनभने वाटर एलिमेन्टले हाम्रो शरीरमा पानीको काम हाम्रो शरीरमा भएको जल वाटर एलिमेन्टसँग रिलेट गर्छ, साथसाथमा त्यहाँभित्रको ब्लडसँग पनि यसले एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ। र अर्को कुरा, नर्थ इस्ट डिरेक्सनमा हामीले कुनै पनि नकारात्मक क्रियाकलापहरू गर्नु हुँदैन। यदि यो ठाउँमा कुनै पनि नकारात्मक क्रियाकलाप गरियो भने सिधै त्यसको असर हाम्रो सबकन्सियस माइन्डमा पर्छ, किनभने वास्तु पुरुष मण्डलमा वास्तुको शिर यो दिशामा परेको हुन्छ र यदि यो दिशा डिस्टर्ब छ भने हाम्रो जीवनमा त्यसले एकदमै धेरै ठुलो समस्या ल्याउन सक्छ। त्यस कारणले एकदमै नेगेटिभ क्रियाकलापहरू जस्तै टोयलेट, सेप्टिक ट्याङ्क हामीले यो डिरेक्सनमा बनाउनु हुँदैन। यहाँ पनि के अब रिसर्चले के पनि पत्ता लगाएको छ भने यहाँ जसको टोयलेट सेप्टिक ट्याङ्कहरू छ यस्तो व्यक्तिमा क्यान्सर, प्यारालाइसिस लगायतका रोगहरू लाग्छ भनेर पनि रिसर्चले, अनुसन्धानले देखाएको छ। अब क्यान्सर लागिहाल्छ भन्ने त होइन, अब कहिले लाग्छ त? अब यी कुराहरू त हामीले गऱ्यौँ। र अर्को कुरा भन्छन् मान्छेले, भन्छ होइन हाम्रो घरमा त नर्थ इस्टमा छ, अहिलेसम्म त कसैलाई केही बारिस भएको छैन, होइन, 8-10 वर्ष भयो, 15 वर्ष भयो, होइन। दशा जब आउँछ बाजा बजाएर आउँदैन। तपाईँको घरको दिशा र तपाईँको कुण्डलीको दशा दुइटै म्याचिङ हुनुपर्छ है। तपाईँको कुण्डलीको दशा र तपाईँको घरको दिशा यदि दुइटै गडबड छ भने त्यसले तपाईँलाई जिन्दगीमा यति हन्डर खुवाउँछ, यति ठक्कर खुवाउँछ, त्यो तपाईँ हामी कसैले सोच्न पनि सकेका हुँदैन। त्यस कारणले भलै तपाईँको दशा बिग्रियोस्, तपाईँको घरको दिशा सुध्रिएको छ भने यसलाई हामीले केही हदसम्म कम हुन सक्छ। यसले हाम्रो जीवनमा कति रोल प्ले गर्छ वास्तुले? 33%, 33%। अब कसरी भन्दा 33% हाम्रो जीवनमा प्लानेटको इफेक्ट हुन्छ अथवा कुण्डलीमा दशाको इफेक्ट हुन्छ, असर हुन्छ। 33% हाम्रो जीवनमा के हुन्छ? वास्तुको एनर्जीको असर परेको हुन्छ। 33% हाम्रो जीवनमा प्रारब्ध जे हामीले क्यारी गरेर आएका छौँ त्यो प्रारब्धको असर हुन्छ भने 1% हामीसँग फ्री will हुन्छ, हाम्रो कर्ममा स्वतन्त्रता हुन्छ, हैन? हो, त्यो 1%। अब 33% प्रारब्धलाई हामीले सुधार गर्न सक्दैनौँ, त्यसलाई छोडिदिउँ। अब हामीसँग हामीले के गर्न सक्छौँ? 33% हामीले कुण्डलीको दशा अनुसार चल्न सक्छौँ र हाम्रो घरको वास्तुको दिशा मिलाउन सक्छौँ। र 1% त हाम्रो कर्म भयो, हामीले पाप कर्म गर्ने या पुण्य कर्म गर्ने त्यो हाम्रो हातमा छ।
त्यस कारणले गर्दा 33, 33 र 1 गर्दाखेरि कति हुन्छ? 67%। 67% हामीले आफ्नो जीवनमा ब्यालेन्स गर्यो भने 33% प्रारब्ध कमजोर हुन्छ। प्रारब्ध त भोग्नै पर्छ, तर पनि त्यसले गर्ने असर हाम्रो जीवनमा एकदमै कम हुन्छ। 100को स्पिडमा तपाईँको गाडी गएर कहीँ ठोक्किन्थ्यो भने अब त्यो गाडीको स्पिड कति हुने भयो? 33, 30देखि 35, 40को स्पिडमा गएर गाडी ठोक्किने भयो। गाडी त ठोक्कियो, प्रारब्धले त गाडी ठोक्काउँछ, एक्सिडेन्ट गरायो, तर कमसे कम त्यो एक्सिडेन्टबाट तपाईँलाई कमसे कम घाटा भयो। त्यसले चाहिँ हाम्रो जीवनमा यसरी रोल प्ले गरेको हुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? कति भयो?
हजुर गुरु। 8:30।
ल, यहाँसम्म क्लियर हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले आफ्नो घरमा, आफ्नो जीवनमा घरको दिशा अनि कुण्डलीको दशा र आफ्नो कर्म, यी तिनवटा कुरालाई ब्यालेन्स गर्यौँ भने, मिलाउन सक्यौँ भने हाम्रो जीवनमा हुने भयावह अवस्थाबाट पनि हामी थोरै भए पनि निजात पाउन सक्छौँ अथवा त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ।
मिलाउनु सर।
फ्री will त छ नि त हामीसँग, हो त्यो 1% फ्री will पनि हाम्रो दशा र दिशासँग फेरि म्याचिङ हुन्छ है। तपाईँको घरको दिशा र तपाईँको कुण्डलीको दशा यदि त्यो केही न केही त्यसले पोजिटिभ देखाइरहेको छ भने तपाईँको त्यो फ्री विलले काम गर्छ। त्यो फ्री विलले के के काम गराउँछ? तपाईँलाई यता दिशा पनि मिलाउन पठाउँछ, यता दशा पनि दशा अनुसार जान सिकाउँछ। तर त्यही कुरा तपाईँको ब्यालेन्स छैन भने फेरि 67% र यतापट्टि 33% उसले प्रारब्धले हान्यो भने सबै ध्वस्त। हिजो अर्कै थियो, आज अर्कै छ। त्यस कारण हाम्रो जीवनमा वास्तुको अत्यन्तै ठुलो महत्त्वपूर्ण स्थान छ। हामीले वास्तुलाई इग्नोर गर्न हुँदैन। जसरी हामीले शनि भन्ने बित्तिकै हामी तर्सिन्छौँ, जसरी हामी राहु भन्ने बित्तिकै तर्सिन्छौँ, त्यसै गरी हामीले वास्तु भन्ने बित्तिकै पनि तर्सिनुपर्छ। अब तर्सिनुको मतलब यहाँ यो होइन कि हामी डराउनुपर्छ भनेको होइन, त्यस विषयमा हामी सचेत हुनुपर्छ, केही न केही हामीले त्यसमा मिलाउन जान्नुपर्छ। हामीले जति पनि गरिरहेको, जति पनि युट्युबमा हेरिरहेको कुराहरू छ, ती कुराहरू सही हुन्, तर त्यो कुरालाई हामीले कहाँ एप्लाई गर्ने भन्ने विषयमा हामीले जबसम्म जान्दैनौँ, अनि त्यही हो फेरि सेतो घोडा ल्याएर कहाँ टाँस्ने भन्ने नै थाहा छैन। वाल क्लकको लागि मलाई फोन आउँछ, एउटा विज्ञापन आएको छ उसमा, अनि मेरो नम्बर छ, म बोलेको छु, अनि मलाई फोन आउँछ यो घडीको घडी कहाँ राख्ने भन्न त भनेको छ त्यसमा साउथ इस्ट डिरेक्सनमा राख्नुहोस् भनेर, तर पनि साउथ इस्ट डिरेक्सन थाहा त हुनु पर्यो कहाँ राख्ने भनेर, होइन? त्यस कारण हामीले साउथ इस्ट अथवा अग्नि दिशा कहाँ हो भन्ने थाहा हुनु पर्यो। तपाईँको घरको पूर्व र दक्षिणको कुना त अग्नि दिशा हो, तर अग्नि दिशा तपाईँले सो भनेको पूर्व र तपाईँले भनेको दक्षिण मिलेको छ कि छैन? कसैको घर टिल्ट हुन्छ 45 डिग्री, कसैको 22 डिग्री, 26 डिग्री, 30 डिग्री ढल्केको हुन्छ, कि पूर्वतिर ढल्केको हुन्छ कि पश्चिमतिर ढल्केको हुन्छ, घर टिल्ट हुन्छ। अनि त्यो अवस्थामा तपाईँले भनेको अग्नि दिशा फरक ठाउँमा जान सक्छ। तपाईँले भनेको अग्नि दिशा त्यो अग्नि दिशा नभएर पूर्व दिशा पनि हुनसक्छ अथवा दक्षिण पनि हुनसक्छ। त्यस कारणले गर्दा जबसम्म हामीले डिग्री लगाएर हेरिँदैन, जबसम्म हामीले गुगल अर्थले हामीले त्यसलाई चेक गरिँदैन र जबसम्म हामीले नक्सामा काम गरेर हामीले त्यसको पदविन्यास गरिँदैन, तबसम्म तपाईँको यो डिरेक्सनमा यही छ भन्ने कुरा हामीले थाहा पाउन गाह्रो हुन्छ। तर कमसेकम हामीले कम्पासले त चेक गरेर थोरै भए पनि जानकारी लिन सक्छौँ।
हजुर गुरु, यसमा चाहिँ नक्सा बनाउँदा चाहिँ त्यो आफ्नो बुढी औँलाको उस भाग नापेर बनाउनु पर्छ भन्ने सुनेको थिएँ मैले। यसमा चाहिँ के कुरा हो? त्यो इन्ची जुन बनाइन्छ नि त्यो घरको मूल व्यक्तिको,
त्यो बुढी औँलाको नाप निकाल्ने विधि, त्यो विधि अर्कै विधि हो।
त्यो अनुसारले नक्सा बनाउनु।
त्यसलाई चाहिँ हामीले अयादि चक्र भनिन्छ। त्यो अर्कै विधि छ।
हजुर
त्यो अर्कै विधि अनुसार हामी त्यो देव विधि, पिचास विधि अन्तर्गत निकाल्ने बेलामा चाहिँ त्यसलाई त्यसरी अयादि चक्र निकालेर पनि हामीले गराइन्छ। तर अहिले त हामीले टोटल अहिले मोडर्न एन्ड साइन्टिफिक एप्रोचमा हामी जुन अवस्थामा छौँ, देशकाल परिस्थिति अनुसार हामी जुन अवस्थामा छौँ त्यस अनुसार त हामीले तपाईँको घर नक्सा अनुसारै बनाउनु भएको छ भने ओके, कहीँ पनि गडबड छैन।
हजुर।
फेरि पनि हामीले पहिला तपाईँको घरको कसैको पनि घरको नक्सा लिएर त्यो नक्सा अनुसार घर छ कि छैन भने एकपटक फेरि भेरिफाई गरेर चेक गरेर नक्सा अनुसार छ भने ठिक छ, छैन भने फेरि एकपटक ड्राफ्टम्यानलाई अथवा इन्जिनियरलाई बोलाएर त्यो घरलाई नापेर फेरि रिपिट दोस्रो नक्सा तयार पारेर अनि बल्ल त्यो नक्सामा काम गऱ्यो भने बल्ल अनि हामीले त्यहाँ ट्रिटमेन्ट गर्न सजिलो, अनि त्यसलाई चाहिँ हामीले केही उपाय दिन सजिलो अथवा तपाईँको शङ्का समाधान गर्न सजिलो हुन्छ। अब बुढी औँलाले नाप्ने भन्ने विषयका कुरा त फेरि अलग धारमा गयो, त्यो गलत चाहिँ होइन, हुन चाहिँ सही कुरा हो
त्यो विधि विन्यास, यो विन्यास र यी विन्यास त अब त अझै भास्टमा गएको होइन नि त।
एकदम। त्यो त भास्टमा गयो, त्यो त अब हामीले यहाँ त्यसलाई अध्ययन गर्दैनौँ, हामीले एउटा परिचय मात्रै लिन्छौँ। त्यसको लागि त अब हामीले एडभान्स वास्तु पढ्दाखेरि कुराहरू आउँछ। तर अहिले जति पनि पढाइ हुन्छ ती कुराहरूमा यो एकदम कम पढाइ हुन्छ। यो वैदिक वास्तुको टुल्सभित्र पर्छ होइन, वैदिक वास्तुमा पर्छ र वैदिक वास्तु अहिले एकदम कम पढाइ हुन्छ र कहीँ पनि पढाइ हुन्छ। तर अब यस्तो छ कि हामीले वास्तुमा कतिपयले वास्तु पढाउनुहुन्छ तर वास्तुमा के गरिदिनुहुन्छ भन्ने एउटा समस्या, यही वास्तु ठिक हो अरू वास्तु बेठिक हो भन्ने कुरा गरिदिनुहुन्छ एउटा। अर्को कुरा, वास्तु पढाउँदै गर्दा हामीले कहीँ पनि पढ्दैछौँ, कसैबाट सुन्दैछौँ भने त्यो यस्तो भास्ट बनाइदिनुहुन्छ कि कसैले कि हामीले हाम्रो सोचभन्दा बाहिर कुरा हुन्छ त्यो, अनि हामी डराउँछौँ, गर्नै सक्दैनौँ।
हजुर
हामीले त्यसरी वास्तुलाई होइन, वास्तुलाई एकदम सामान्य लिने हो।
हजुर
जसरी हामीले कुण्डलीमा फलानु ठाउँको ग्रह गएर फलानु ठाउँमा बस्दा के रिजल्ट आउँछ भन्ने कुरा सामान्य कुरा हामीले हेरिन्छ स्टार्टिङमा, त्यति नै सामान्य लिएर हामीले वास्तुलाई अध्ययन गऱ्यौँ भने हामीलाई त्यसले सहज गराउनुहुन्छ।
हजुर हजुर
अब त्यहाँभित्र तपाईँले योग युतिहरू, कन्जक्सन, षट्यांश, तपाईँले त्रिशांश, नवांश हेर्न अहिले सुरुदेखि नै थाल्नुभयो भने फेरि त्यसले तपाईँलाई कन्फ्युजन गराइदिन्छ। त्यस कारणले गर्दा हामी चाहिँ केमा जानुपर्छ भने हामी स्टार्टिङमा पढ्दै जाँदा स्टार्टिङको एक वर्ष त हामी एकदम basic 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 बेसिकबाट अगाडि बढ्नुपर्छ। एक वर्ष जब तपाईँले अध्ययन गर्नुहुन्छ र एक वर्ष अध्ययन गरिसकेपछि अनि एक वर्ष तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि बल्ल तपाईँ अब एडभान्स, अब त्यसमा चाहिँ तपाईँ अब अगाडि बढेर अनि त्यहाँ तपाईँले विन्यासका कुराहरू अनि अन्य अन्य अब तपाईँले एक्स्ट्रा एक्स्ट्रा चिजहरू त्यसमा एउटा सम्बन्धित विषयलाई अध्ययन गर्दै अगाडि बढ्दै जाने हो। त्यो पछिका कुरा मास्टरीको कुरा गर्दाखेरि अहिले एक वर्ष चाहिँ एकदम बेसिक रुटबाट बिस्तारै 1 2 3 4 5 गर्दै स्टेप स्टेप जानुभयो भने तपाईँले सही तरिकाले बुझ्नुहुन्छ, नत्र भने वास्तु पढ्ने मात्रै हुन्छ, तपाईँले काम गर्नै सक्नुहुन्न कहिले। फेरि धेरैले वास्तु पढ्नुहुन्छ।
हजुर हजुर
अहिले नेपालमा वास्तु पढाउने इन्स्टिच्युट धेरै छन् र वास्तु हामीसँगै पढ्दाखेरि पनि हामी 400-500 जना पढ्थ्यौँ, तर 4 या 5 जनाले मात्रै काम गरिरहन् वास्तु,
हजुर। पढ्ने धेरै, टिक्ने चाहिँ एकदमै कम।
होइन। त्यो एकदम मान्छे पछि एकदम मान्छे एकदम वास्तुमा, ज्योतिषमा पनि त्यही हो। अनि वास्तुमा मान्छे एकदम छिटो नै हतोत्साहित भइहाल्छ। अनि सुरुवात के गर्छ त्यसले, म यति जान्ने भइसक्यो भन्छ, अनि धेरै पैसा तोक्न थाल्छ, अनि फेरि पछाडि ब्याक हुनुपर्छ। त्यसरी वास्तु चल्दैन, एकदम स्टेप स्टेप जानुपर्छ हरेक कुराहरूमा। ल, आजलाई अरू केही क्वेसन छ?
नै गुरु, यति नै हो हजुर, अरूको भयो त।
जस्तो हामीले किताब।
वास्तुमा हामीले मोडर्न एन्ड साइन्टिफिक एप्रोचमा जाने हो भने एउटा, अनि वैदिक वास्तुलाई अध्ययन गर्ने हो भने एउटा। अब यदि वैदिक वास्तुलाई थोरै भए पनि हजुरहरूले अध्ययन गर्ने विचार छ भने विश्वकर्मा प्रकाश तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गुरु, यसको पिडिएफ फाइल पाउन सकिन्छ
र साइन्टिफिक
विश्वकर्मा प्रकाशको?
पाइएला, म हेरौँला कतै छ कि।
विश्वकर्मा प्रकाश। तर विश्वकर्मा प्रकाश फेरि त्यहाँ अलि
किताब कुन होला किनेरै पढ्नलाई गुरु?
हजुर,
किनेरै पढ्नु गुरु, किताब भने कुन चाहिँ किताब राम्रो होला गुरु?
अहिले एउटा मैले रिकमेन्ड हजुरहरूलाई के गरेँ भने अब थोरै वास्तुलाई अलिअलि अध्ययन गर्ने इच्छा छ पढ्नुभयो भने सायद शान्तिराम कोइरालाको एउटा वास्तु पुस्तक छ, ग्लोबल वास्तु समथिङ के नाम गरेको, त्यो एउटा पुस्तक किनेर तपाईँले पढ्नुभयो भने थोरै केही सहजीकरण हुनसक्छ। अहिले भर्खरै चाहिँ नकिन्नुहोस् है।
हजुर गुरु। हस् गुरु। होइन, मैले किताब भेटेँ एउटा उहाँ भेटेको सजिलो ज्योति उहाँको, तर मैले किनेको चाहिँ छैन गुरु, के हो कसो भनेर।
मैले एउटा नाम दिएँ हो, थोरै केही बेसिक फन्डामेन्टल फाउन्डेसन कुराहरू छ, त्यो अध्ययन गर्दाखेरि हामीलाई ठिक हुन्छ। त्यति पनि हामी सचेत हुन सक्यौँ भने हामीले धेरै कुछ गर्न सक्छौँ। हाम्रो सुरुमा सचेतना हुन पर्यो क्या, हामीले गरेको, हामीले अध्ययन गर्ने कुराहरूमा चाहिँ
हजुर गुरु, हजुर।
क्ल्यारिटी हुनु पर्यो। अब पुस्तक त जति पनि छ, तपाईँले अहिले सम्राङ्गण सूत्रधार पनि किनेर पढ्न सक्नुहुन्छ, मयमतम पनि किन्न सक्नुहुन्छ, त किनेर के गर्ने, बृहज्जातकम किनेर के गर्ने, त्यो पढ्नै आउँदैन होइन, त्यसलाई एप्लाई गर्नै जानिन्न भने। त्यही भएर मैले के भनेको भने सबभन्दा एकदम बेसिक पुस्तक भनेको त्यो पुस्तक हो। अघि मैले जुन भने विश्वकर्मा प्रकाश अलि भास्ट छ होइन, त्यसरी पढ्नुभयो भने ठिक हुन्छ। ल हुन्छ, आजलाई हामी यति नै गरौँ। भोलि फेरि हामी आजकै समयमा उपस्थित हुन्छौँ र फेरि हामी अगाडि एयर एलिमेन्टको डिरेक्सनहरूका विषयमा चर्चा गर्नेछौँ। आजलाई सबैलाई शुभरात्रि।
हस् गुरु।
हस् गुरु, हस्, राधे राधे।
राधे राधे।
राधे राधे गुरु।